गर्नु पनि हुन्छ, देशको लागि केही गर्छु भनेरै उहाँले बाँच्न खोज्नु भएको हो होइन। हामीले पनि भरिसके बचाउँ भनेर बल गरेका हौँ।
त्यस्तो अवस्थामा रहेको मामालाई उनले मृगौला दान गरे त धेरै राम्रो कुरो हो।
हामीलाई एकदम गर्व छ, हामी खुसी छौँ। हामीलाई आफूले आफैलाई हामीलाई धन्यवाद पनि दिन्छौँ होइन।
गर्वले छाती कतिको फुलेको छ अहिले आफ्नो छोरीको यो हिम्मत देखेर?
निकै फुलेको छ, एकदम खुसी छ।
होइन, हामीले जसले मिले पनि हामीले दिनुपर्छ, मेरो मिल्यो भने म दिन्छु, जसको मिल्छ दिनुपर्छ भन्ने सल्लाह गरेको थियो। कोहीसँग अहिलेसम्म बालखदेखि अहिलेसम्म साथीभाइ कोहीसँग झगडाहरू गर्ने यस्तो उस्तो उसँग छैन, एकदम राम्रो थियो। म आफूले आफैलाई अब धन्यवाद नै दिन्छु, मैले त्यस्तो अब छोरी जन्माइछु। लगभग त्यही दिन नै होला होस आएपछि मसँग बोलिहालिन् मम्मी। त्यो अलिकति त भइहाल्छ, छोरीपट्टिको पनि उता दाजुपट्टिको पनि टेन्सन त भइहाल्छ के कस्तो हुन्छ भन्ने। बाउ सम्मानको हाम्रो दाजु भाउजू हुनुहुन्छ, आमा सम्मानको भाउजू, अब बाउ सम्मान अब देशैको बाउ भनौँ न होइन। म खुसी पनि भएँ, अलिकति हर्षको आँसु होला नि, आँसु पनि आयो, म खुसी भएँ।
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। म छु खगेन्द्र घिमिरे। आज तपाईँहरू माझमा हामीले यस्तो भिडियो लिएर आएका छौँ कि पछिल्लो समय नेपालका प्रधानमन्त्री के.पी शर्मा ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौला ज्ञवाली को हुन् त भन्ने विषयमा सर्वत्र चासोको विषय बढिरहेको छ। यति बेला दुवैजना अस्पतालमा मृगौला प्रत्यारोपण पछाडि दुवैजना आराम गरिरहनु भएको छ। सामान्य अवस्थामा रहनुभएको दुवैजनाको स्वास्थ्य अवस्था यति बेला डाक्टरको निगरानीमा राखिएको छ। केही दिनभित्रमा डिस्चार्ज हुने दुवैजनाको विषयमा यति बेला चर्चाको विषय बनिरहँदाखेरि समीक्षाको माइतीघर झापाको बिर्तामोड 7मा हामी आएका छौँ। उहाँहरूका माता र पिताको विषयमा कुराकानी सहित हामी समीक्षाको समग्र विषय यहाँहरू माझमा राख्न खोजिरहेका छौँ। नेपाल आमाकी एउटी छोरी भएर जुन साहस गरेकी छिन् समीक्षा सङ्ग्रौला ज्ञवालीले, त्यो साहसको सर्वप्रथम सलाम गर्न चाहन्छौँ। समीक्षा ज्ञवाली र आम नेपाली छोरी चेलीको प्रतिनिधित्व गर्ने ती नारीलाई। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान मिडिया सहकर्मी भास्कर श्रेष्ठ र म खगेन्द्र घिमिरे उपस्थित भएको छु। पछिल्लो समय केही दिन अगाडि नेपालका प्रधानमन्त्री के.पी शर्मा ओलीलाई आफ्नो मृगौला दिएर जुन योगदान पुर्याउने एकजना चेलीको कुरा हामी गइरहेका छौँ। यति बेला दुवैजना झापा घर भएकी समीक्षा सङ्ग्रौला ज्ञवाली र प्रधानमन्त्री के.पी शर्मा ओली दुवैजना हस्पिटलमा हुनुहुन्छ। सफल रूपमा मृगौला प्रत्यारोपण पछाडि यति बेला दुवैजना चिकित्सकको निगरानीमा हुनुहुन्छ। केही दिनमा दुवैजना डिस्चार्ज हुने कुरा बाहिर आइरहेको छ। हामी यति बेला यो विषय बाहिर आइरहँदाखेरि जुन चेली समीक्षा सङ्ग्रौला ज्ञवालीको माइती घरमा पुगेका छौँ, उनको बाल्यकालदेखि वर्तमानसम्मको अवस्था अनि ती चेलीलाई हुर्काउने महान बाबा र आमासँगको केही कुराकानी गर्न खोजिरहेका छौँ। आजको यो एक्सक्लुसिभ भिडियो यहाँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार हजुर,
धन्यवाद, नमस्कार।
नमस्कार हजुर।
केमा व्यस्त हुनुहुन्छ अहिले दुवैजना?
अब
अहिले खेतीमा
खेतीमै व्यस्त हुनुहुन्छ है।
बस्छ।
तपाईँहरू दुवैजनालाई सर्वप्रथम त धेरै धेरै हाम्रो तर्फबाट सलाम गर्न चाहन्छौँ।
धन्यवाद।
एउटी चेली जो नेपाल आमाकी सपुत छोरीलाई जन्म दिनुभयो, यो जन्म दिएर यो अवस्थासम्म पुर्याइसके पछाडि अहिले नेपालका प्रधानमन्त्रीलाई जुन रूपमा उहाँले यो साहस गर्नुभएको छ, यो साहस गरिरहँदाखेरि तपाईँहरू आमा बुबा आफूमा हुँदाखेरिको कतिको गर्वान्वित हुनुहुन्छ तपाईँहरू?
हामीलाई एकदम गर्व छ, हामी खुसी छौँ। हामीलाई आफूले आफैलाई हामीलाई धन्यवाद पनि दिन्छौँ होइन। हामी धेरै खुसी छौँ, धेरै।
सुरुमा समीक्षाले तपाईँहरूलाई म प्रधानमन्त्री मेरो मामालाई मृगौला दिन्छु भनेर भन्नुभएको थियो कि या तपाईँहरू बिचमै एक आपसमा पारिवारिक सल्लाह भएर त्यो डिसिजन गरिएको थियो त्यति बेला?
हामी सल्लाह भएर हो।
कस्तो लाग्यो उहाँले सुरुमा म आमा मामालाई मृगौला दिन्छु भन्दै जाँदाखेरि तपाईँले भित्रबाट के महसुस गर्नुभयो त्यति बेला त्यो समय?
होइन, हामीले जसले मिले पनि हामीले दिनुपर्छ, मेरो मिल्यो भने म दिन्छु, जसको मिल्छ दिनुपर्छ भन्ने सल्लाह गरेको थियो।
सुरुमा तपाईँले पनि आफूले इच्छा शक्ति व्यक्त गर्नुभएको थियो, के भएर त्यो तपाईँकोमा के मिलेन कि?
हजुर हजुर हजुर। मेरोमा अब ब्लडहरू पनि नमिल्ने, अब होइन मिलेन, अब मिल्दैन थियो, अब उनको मिल्ने हुँदाखेरि दिन।
समीक्षाको के बाल्यकालको कुरा गरौँ न,
बाल्यकालमा ऊ धेरै मिलनसार एकदम राम्रै थिइन्। कोहीसँग अहिलेसम्म बालखदेखि अहिलेसम्म साथीभाइ कोहीसँग झगडाहरू गर्ने यस्तो उस्तो उसँग छैन, एकदम राम्रो थियो पहिलेदेखि।
कसरी हुर्काउनु भयो तपाईँ एउटी आमा है, 9 महिना गर्भमा राखेर जन्माउनु भएको छोरी कसरी हुर्काउनु भएको थियो समीक्षालाई?
अब त्यतिखेर अब दुःख दुःखै थियो, दुःखभन्दा पनि अब त्यस्तो खाना लाउनै दुःख चाहिँ होइन, र पनि अलिअलि दुःखै थियो। अब दुःख सुख हुर्कायौँ बढायौँ। अब ऊ पनि अलिक बुझ्ने नै खालकी, सानैदेखि अब बुझ्ने खालकी नै थिइन् ऊ पनि।
कति वर्षको उमेरमा उहाँलाई विवाह गरेर पठाउनु भयो तपाईँहरूले?
कति वर्ष, 22 वर्ष त्यस्तै कति थिइन्, 20-22।
कहाँ यहाँबाट विवाह भएर कहाँ पठाउनु भएको थियो?
हामीले उहीँ काठमाडौँमै बिहे गरेको, कालो पुलमा।
अब समीक्षाको त्यो बाल्यकाल होइन, रहनसहन यहाँको अवस्था हेर्दाखेरि तपाईँ एउटा परिवारको सदस्य, परिवारको आमा हुनुहुन्छ होइन, अहिले यो अवस्थामा आइरहँदाखेरि एकजना प्रधानमन्त्री के.पी शर्मा ओली नातेदारमा मामा हुनुहुन्छ, उहाँलाई मृगौला दिइरहँदाखेरि तपाईँले आफूले आफ्नो छोरी कस्तो जन्माइछु जस्तो लाग्छ भित्रैबाट भन्नु
एकदम खुसी लाग्छ, अब गर्व लाग्छ, खुसी लाग्छ। त्यही भनिहालेँ अघि मैले, म आफूले आफैलाई अब धन्यवाद नै दिन्छु। मैले त्यस्तो अब छोरी जन्माइछु होइन, एकदम आँट हिम्मत, अब भित्रैबाट आँट हिम्मत गर्ने, एकदम धन्यवाद। म छोरीलाई पनि धेरै धेरै धन्यवाद।
कि जस्तै त्यो कुरा बाहिर आइसके पछाडि ओरतिर परतिरका छरछिमेक, तपाईँका इष्टमित्र होइन, नातेदारहरूले तपाईँहरूप्रतिको प्रतिक्रिया कस्तो दिइरहनु भएको छ?
त्यो केही भन्नुभएको छैन उहाँहरूले, केही भनेको छैन अब अहिलेसम्म थाहा छैन त्यस्तो केही।
जस राम्रै काम।
राम्रो, एकदम राम्रो गरिन् भनेर भन्नुहुन्छ।
अब अहिले सामाजिक सञ्जालमा है, टेलिभिजनका पर्दाहरूमा आफ्नै छोरी त्यसरी बाहिर आइरहँदाखेरि जुनको योगदानको विषयमा चर्चा भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहन्छ?
खुसी लागेको छ, एकदम एकदम खुसी लागेको छ।
के चाहनुहुन्छ अब समीक्षाले यस पछाडि आफ्नै छोरीले अन्य सामाजिक कार्यहरूमा निरन्तरता दिउन् कि बा यतिमै सीमित राखुन् कि के चाहनुहुन्छ?
होइन, उनले अर्थ अर्थ पनि गरिराखुन् उनले अब होइन, आफ्नो के भन्नु अगाडि बढुन् त्यस्तै भन्छु।
त्यस पछाडि जब मृगौला के.पी शर्मा ओली मामालाई उहाँले दिनुभयो छोरीले, त्यस पछाडि हस्पिटलको बेडबाट तपाईँसँग पहिलोचोटि कहिले सम्पर्क भयो दिइसके पछाडि?
दिइसकेपछि लगभग त्यही दिन नै होला, होस आएपछि मसँग बोलिहालिन्, मम्मी टेन्सन नलिनु, मलाई केही भएको छैन, निको भयो भनेर।
जस्तै हस्पिटलभित्र छिरिसक्दाखेरि छिर्न लाग्दाखेरि तपाईँहरू झापामै हुनुहुन्थ्यो,
हामी झापै हामी।
आज हस्पिटलमा भर्ना हुँदै हुनुहुन्छ भन्ने कुरा सुनिसके पछाडि भित्र केही अनौठो महसुस गर्नुभयो कि भएन? के होला, कसो होला, छोरीको अवस्था कस्तो?
अब त अलिकति त भइहाल्छ, छोरीपट्टिको पनि उता दाजुपट्टिको पनि टेन्सन त भइहाल्छ के कस्तो हुन्छ भन्ने। अनि अब त्यो दिन आँटेकोमा हामीलाई त्यस्तो यो चाहिँ छैन होइन, हामी खुसी छौँ। अब जे भए पनि दाजु बाउ सम्मानको हाम्रो दाजु भाउजू हुनुहुन्छ, आमा सम्मानको भाउजू, अब बाउ सम्मान अब देशैको बाउ भनौँ न होइन, अब दाजु हुनुहुन्छ, हामी धेरै खुसी छौँ।
त्यस पछाडि जब पहिलो फोन उहाँको आयो, छोरीको पहिलो फोन आयो होइन, मृगौला दिइसके पछाडि त्यति बेला तपाईँ कतिको खुसी हुनुभयो?
म खुसी पनि भएँ, अलिकति हर्षको आँसु होला नि, आँसु पनि आयो, खुसी, म खुसी भएँ, खुसी नै भएँ।
अब तपाईँलाई मैले अन्तिममा जो मामा हुनुहुन्छ नेपालका एकजना अभिभावक प्रधानमन्त्री के.पी शर्मा ओली, उहाँकोले आफूले मृगौला पाइसक्नु भएको छ होइन, छोरीलाई दिनुभएको छ। अब यस पछाडि प्रधानमन्त्रीज्यूले नेपालमा के परिवर्तन गर्नुहोस् जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत विचारमा?
एकदम अब परिवर्तन त भयो, गर्दै नै हुनुहुन्छ। अब एकदम केही गरौँला, देशलाई सुधार राम्रो बनाउँला, भनेर त एकदम
समृद्ध नेपाल र सुखी
गरिरहनु भएको छ, गर्नुहुन्छ। अब दुखी गरिबलाई हेर्नुहुन्छ भन्ने एकदम मलाई चाहिँ ठुलो उ लाग्छ। हेर्नु पनि हुन्छ, गर्नु पनि हुन्छ, देशको लागि केही गर्छु भनेरै उहाँले बाँच्न खोज्नु भएको हो होइन। हामीले पनि भरिसके बचाउँ भनेर बल गरेका हौँ। एकदम केही चाहिँ गर्नुहुन्छ।
म अलिकति बुवासँग कुराकानी गर्न खोजेँ। जस्तै बुवा, छोरीलाई मृगौला दिइसके पछाडि होइन तपाईँसँग कुराकानी भएको छ कि छैन?
मसँग चाहिँ म बाहिर गएको थिएँ बजारतिर, आमासँग भएछ, मसँग चाहिँ भएन। तर अब आजभोलि हुन्छ।
कस्तो लागिरहेछ आफ्नै छोरीले एकजना प्रधानमन्त्री मामालाई होइन आफ्नो एउटा मृगौला दिइरहँदाखेरि? तपाईँ एउटा बुवा हुनुहुन्छ होइन, हिजोको दिनमा जुन रूपमा हुर्काउनु भयो, आज छोरीले त्यो योगदान गरिरहँदाखेरि तपाईँले आफूले आफूलाई कस्तो महसुस गरिरहनु भएको छ?
म आफूलाई आफूलाई धेरै राम्रो महसुस गरिरहेको छु, किनभने त्यस्तो अवस्थामा रहेको मामालाई उसले मृगौला दान गरे त्यो धेरै राम्रो कुरो हो।
के भन्नुहुन्छ अन्य छोरीचेलीहरूलाई, के भन्नुहुन्छ आफ्नै छोरीको यो आँट देखिरहँदाखेरि अन्य नेपालका अन्य छोरीचेलीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै अरू छोरीचेलीले पनि यसरी नै साहस देखाउन्, राम्रो गरून्, त्यही भन्नुहुन्छ।
कतिको गर्वले छाती कतिको फुलेको छ अहिले आफ्नो छोरीको यो हिम्मत देखिरहँदाखेरि?
निकै फुलेको छ, एकदम खुसी छ, एकदम खुसी।
खुसी नै हुनुहुन्छ। अब मामालाई चाहिँ के भन्नुहुन्छ, जो समीक्षाको मामालाई चाहिँ के भन्नुहुन्छ? नेपालका प्रधानमन्त्री हुनुहुन्छ होइन, अब यस पछाडि बेडबाट बाहिर निस्किसके पछाडि प्रधानमन्त्रीको जिम्मेवारी फेरि पनि सुरु गरिसके पछाडिको अवस्थामा के गर्नुहोस् उहाँले, नेपालको परिवर्तनका लागि के गर्नुहोस्, के
हजुर हजुर। होइन, उहाँले पहिला नै सोध्नुभएको छ, समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा गर नि, उनको इच्छा छ, त्यो इच्छा पुरा होस् भन्ने कामना गर्छु।
छोरीलाई के भन्नुहुन्छ
छोरीलाई धन्यवाद भन्छु।
यहीँबाट घरबाट?
हजुर, घरबाट तिम्रो साहसी कामले धन्यवाद भन्छु।
ल, तत्कालै उहाँसँग भेटघाट गर्न जाने कार्यक्रम छ कि छैन तपाईँहरूको?
अहिले यहाँ कोही घरमा कोही नभएकाले अहिले जाने कार्यक्रम छैन।
चाँडै भेट हुने सम्भावना छ।
फोनबाट चाहिँ सम्पर्क हुन्छ। अब यहाँ हामी दुईजना मात्रै छौँ घरमा, घर छोड्नु हुँदैन, वस्तु बाख्रा धेरै छन्, खेती छ, अनि त्यसैले फोनबाट मात्रै सम्पर्क हुन्छ।
दर्शकवृन्द, हामीले यो एक्सक्लुसिभ इन्टरभ्यू यतिमै सीमित राख्यौँ। बाँकी अन्य अपडेट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।